त मुख्य गरेर नेपालमा करिब निर्वाचन आयोगमा 142 वटा भन्दा बढी राजनीतिक दलहरू दर्ता भएका छन्, सबै चुनावी मैदानमा छन्। यो 142 वटा राजनीतिक दलहरूको भिडमा नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यो नयाँ विचार, नयाँ योजना, नयाँ सिद्धान्त बोकेर हिँडेको पार्टी हो। अहिले जुन व्यवस्थामा हामी अहिले बाँचिरहेका छौँ, उपभोग गरिरहेका छौँ, यो व्यवस्था नै नेपाली कम्युनिस्ट पार्टीले जनयुद्धको जगमा प्राप्त गरेको हो, जो हामी गणतन्त्रमा छौँ। अहिले नयाँ भन्नेहरूसँग त केही नयाँ नै छैन, पुरानोलाई गाली गर्ने भन्दा अरू नयाँ केही देख्नु भएको छ? अहिलेको व्यवस्था ल्याउने कुरा पनि, सुशासन कायम गर्ने कुरा पनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ स्थापना गरेको चिज हो, स्थापित गरेको चिज हो। र पुरानो अन्य पार्टीहरू जो मूलत कङ्ग्रेस र एमाले अहिले निर्वाचनमा जाँदै गर्दा खासमा त्यति राजनीतिक एजेन्डा चाहिँ मैले देख्दिनँ। किन देख्दिनँ भने भर्खरै भदौ 23 र 24 मा भएको जेएनजी आन्दोलन, त्यो जेएनजी आन्दोलन चल्दै गर्दाखेरिमा तत्कालीन नेपालको सरकारको बागडोर चाहिँ एमाले र कङ्ग्रेसको हातमा थियो। र आज हामी जो सांसदको निर्वाचन गर्दैछ, संसदको भूमिका भने नीति कानुन बनाउने हो। हामीले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले धेरै जित्यो भने बल्ल त्यहाँ चाहिँ गरिब निमुखाहरूको कानुन बन्ने हो, नीति बन्ने हो क्या। अहिले समस्या त यहीँनिर हो। अब मान्छे चुनाव आउँछ, भ्रम छर्छ, लोभ लालच देखाउँछ, त्यस पछाडि डिभाइडेड हुन्छ, डिभाइडेड भइसके पछाडि अरू पार्टीले धेरै सिट ल्याउँछ, अनि कसरी गरिबको पक्षमा चाहिँ लेखिन्छ त मुद्दा, नीति कानुन। त्यसो हुनाले अहिले कोही पनि भ्रममा नपरिकन अगाडि बढ्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ जिताउनु पर्यो, बहुमत दिलाउनु पर्यो, एकल सरकार बनाउने चाहिँ दिनु पर्यो, अनि मात्रै यहाँका सुकुम्बासी मजदुर किसानका पक्षमा लेखिन्छ। अब मेरो प्रयास सम्पूर्ण 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूमा म के अपिल गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको चितवन 2 नम्बर क्षेत्रको तारा ध्वजावाहक उम्मेद्वार म प्रताप गुरुङ हो। अहिले मुलुकले परिवर्तन खोजेको छ, मुलुकले युवा खोजेको छ, यो दुवैको जवाफ चाहिँ प्रताप गुरुङबाट सम्भव छ। त्यसकारण प्रताप गुरुङको तारा चिन्हमा मतदान गरेर विजयी गराउनको लागि सम्पूर्ण 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूलाई हार्दिक अपिल गर्दछु।
यो घर दैलो अभियानमा पनि हामीलाई महत्त्वपूर्ण समय छुट्याइदिनु भयो, विशेष धन्यवाद हजुर।
ल, धन्यवाद, धन्यवाद।
नमस्कार, A to Z online टिभीको कार्यक्रम निर्वाचन बहसमा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम निर्वाचन बहसमा यति बेला हामी चितवन क्षेत्र नम्बर वडा नम्बर 4 भन्ने यो क्षेत्रमा आइपुग्दै गर्दाखेरि नेपाली कम्युनिस्ट पार्टी, तत्कालीन माओवादी नेपाली कम्युनिस्ट पार्टी, अहिलेको चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार विशेष गरी प्रताप गुरुङ घर दैलो कार्यक्रममा हिँडिरहेको अवस्थामा मैले भेटाएँ र उहाँसँग थोरै कुराकानी गर्न खोजिरहेको छु। सरलाई नमस्कार।
नमस्ते।
यो नमस्कार भन्ने शब्द अहिले पछिल्लो समय घर दैलो गर्दै गर्दा र आम मतदाताहरू समक्ष पुग्दै गर्दा सबैलाई नमस्कार गर्नै पर्ने।
हजुर।
यो कहिलेकाहीँ त यसो लाग्छ होला, यो हात पनि फेभिकलले जोडिराखियोस् र घरिघरि छुट्याउने जोड्ने खालको पनि नहोस् र नमस्कार चाहिँ निरन्तर चलिराखोस् जहाँ हुँदा पनि भनेर त्यो खालको अनुभूति कहिलेकाहीँ त्यस्तो भएको छ कि भएको छैन? अधिकांश घरमा पुग्दै गर्दा, अधिकांश मतदाताहरूलाई भेट्दै गर्दा चाहिँ त्यस्तो छैन।
त्यस्तो छैन।
अहिले जस्तो घर दैलो अभियानमा पुग्दै गर्दा प्रतिक्रिया चाहिँ कस्तो भेटाउनु भएको छ? सम्भावनाको विषयमा थोरै कुराकानी गरौँ न यो क्षेत्र नम्बर 2 मा चाहिँ।
हामी आज ठ्याक्कै 30 दिन भयो उम्मेदवार मनोनयन गर्यो हामीले माघ 6 गते, आज फागुन 6 गते पुग्यो। हामी करिब 30 दिन चाहिँ हिँडिँदाखेरिमा यो क्षेत्र जस्तो 28 वटै वडामा हामी लगभग पुगिसकेका छौँ। अत्यन्तै सकारात्मक अनुभूति भइरहेको छ।
विभिन्न ठुला दलका उम्मेदवारहरू, पार्टीका उम्मेदवारहरू सँगसँगै चितवन क्षेत्र नम्बर 2 बाट पनि 21 जना हुनुहुन्छ क्यारे?
23 जना।
23 जना हुनुहुन्छ उम्मेदवारहरू। जस्तो 23 जनाको बिचमा त्यो 23 जना खेलाडीहरूको खेलमा, त्यो मैदानमा चाहिँ प्रताप गुरुङको खेल कतिको उत्कृष्ट होला? यसलाई चुनौतीको रूपमा लिनु भएको छ या अवसरको रूपमा लिनु भएको छ? सम्भावना चाहिँ कसरी देख्नु भएको छ?
अब पहिलो कुरा त यो 2 नम्बर निर्वाचन क्षेत्रमा 48 सालदेखि अहिलेसम्म 34 वर्षको इतिहास हेर्दाखेरिमा 6 जना सांसद फेरिसकेको इतिहास छ। यहाँका जनताहरू परिवर्तन चाहन्छ, रूपान्तरण चाहन्छ।
जोबाट परिवर्तन सम्भव छैन, सुशासन सम्भव छैन अनि सांसद फेरि नै हालिहाल्छ। त्यसो हुनाले अहिले योभन्दा अगाडि जितेर जाने सांसदहरू फेर्नुपर्ने बेला भएको यहाँको जनताले, मतदाताले महसुस गरेको छ। र दोस्रो कुरो, अब यो 2 नम्बर निर्वाचन क्षेत्र भनेको वामपन्थी र कम्युनिस्टहरूको क्षेत्र हो। हामीले 48 सालदेखि अहिलेसम्म 8 चोटि चुनाव भयो, 8 चोटिमा 5 चोटि कम्युनिस्टहरूले जितेको छ। त्यसो हुनाले यो वामपन्थी र कम्युनिस्ट विचार बोक्ने मान्छेहरू बसोबास गर्नुहुन्छ यहाँ। त्यसो हुनाले अहिले नेपालमा टुटफुट र विभाजनबाट चाहिँ पीडित भएको कम्युनिस्ट पार्टी अहिले एकता र सुदृढ सङ्गठन निर्माणतिर लागेको छ। जो हामी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत अहिले करिब 24वटा भन्दा बढी पार्टीहरू एकता भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। चुनाव चिन्ह पनि हामीले तारा चाहिँ सहमति गरेर तारालाई चाहिँ अगाडि सारेका छौँ। त्यसो हुनाले नेपालको कम्युनिस्ट आन्दोलनको मूल शक्ति र मूलधार शक्ति भनेको नेपाली कम्युनिस्ट पार्टी हो, जहाँ 28 साल वरिपरि झापा विद्रोहको चाहिँ एउटा राब्ता बोकेको माधव नेपाल, झालनाथ वामदेव लगायतका मान्छेहरू, नेताहरू हुनुहुन्छ भने 10 वर्षको जनयुद्धको राब्ता बोकेको प्रचण्ड हुनुहुन्छ। यो दुईटा धारको मिश्रण भनेको नेपाली कम्युनिस्ट आन्दोलनको मूलधार हो। त्यसो हुनाले यो मूल पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ। यो अहिले चाहिँ 2 नम्बर निर्वाचन क्षेत्रका चाहिँ जनताहरू कम्युनिस्ट र वामपन्थी विचार बोक्ने भएको हुनाले यो मूलधार पार्टीमा चाहिँ आकर्षित छन् भन्ने कुरा चाहिँ अहिले हामी देखिरहेका छौँ।
जस्तो हामी अहिले पछिल्लो समय यो चुनावी माहौललाई नै लिएर, चुनावी अवस्थालाई नै, विषयलाई नै लिएर घर दैलोमा पुग्दै गर्दा कतिपय नागरिकहरूको, कतिपय जनताहरूको आवाज चाहिँ के छ भने एउटा यही समाजमा जन्मेको, यही समाजमा हुर्किएको, यहीँको माटो र यहीँको पानी खाएर हुर्किएको एउटा प्रताप गुरुङ तारा ध्वजवाहक तारा चिन्हमा मतदान गर्नुपर्छ भन्ने खालको एक खालको पङ्क्तिको आवाज छ भने अर्को खालको पङ्क्तिको आवाज चाहिँ अन्य पार्टीका उम्मेदवारहरूलाई पनि जिताउनुपर्छ, पुराना पार्टीका उम्मेदवारहरूलाई हामीले जिताउनु हुँदैन भन्ने खालका कुराहरू पनि कतिपय सुन्नमा आइन्छ। जस्तो मैले बुझ्न खोजेको, तपाईँसँग सोध्न खोजेको विषय चाहिँ के हो भने अन्य पार्टीका उम्मेदवारलाई जिताउनु पर्छ भन्दै गर्दा र सबै पार्टीलाई छोडेर तपाईँहरूको लागि अथवा चितवन क्षेत्र नम्बर 2 को लागि सबैभन्दा उत्कृष्ट उम्मेदवार चाहिँ प्रताप गुरुङ नै हो भनेर भन्नको लागि चाहिँ तपाईँसँग के छन् त्यस्ता आधारहरू, जुन आधारलाई सुनिसकेपछि चितवन क्षेत्र नम्बर 2 का बासिन्दाहरू प्रताप गुरुङलाई जिताउनु पर्छ भनेर एउटा उत्साहजनक ढङ्गबाट लागि पर्न सकुन्, के छ त्यस्ता आधारहरू?
अब अहिले त मुख्य गरेर नेपालमा करिब निर्वाचन आयोगमा 142वटा भन्दा बढी राजनीतिक दलहरू दर्ता भएका छन्, सबै चुनावी मैदानमा छन्। यो 142वटा राजनीतिक दलहरूको भिडमा नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यो नयाँ विचार, नयाँ योजना, नयाँ सिद्धान्त बोकेर हिँडेको पार्टी हो। अहिले जुन व्यवस्थामा हामी अहिले बाँचिरहेका छौँ, उपभोग गरिरहेका छौँ, यो व्यवस्था नै नेपाली कम्युनिस्ट पार्टीले जनयुद्धको जगमा प्राप्त गरेको हो, जो हामी गणतन्त्रमा छौँ। अहिले नयाँ भन्नेहरूसँग त केही नयाँ नै छैन, पुरानोलाई गाली गर्ने भन्दा अरू नयाँ केही देख्नु भएको छ? अहिलेको व्यवस्था ल्याउने कुरा पनि, सुशासन कायम गर्ने कुरा पनि नेपाली कम्युनिस्ट पार्टीले चाहिँ स्थापना गरेको चिज हो, स्थापित गरेको चिज हो। र पुरानो अन्य पार्टीहरू जो मूलत कङ्ग्रेस र एमाले अहिले निर्वाचनमा जाँदै गर्दा खासमा त्यति राजनैतिक एजेन्डा चाहिँ मैले देख्दिनँ। किन देख्दिनँ भने भर्खरै भदौ 23 र 24 मा भएको जेएनजी आन्दोलन, त्यो जेएनजी आन्दोलन चल्दै गर्दाखेरिमा तत्कालीन नेपालको सरकारको बागडोर चाहिँ एमाले र कङ्ग्रेसको हातमा थियो। नेपालमा जे चाहिँ घटनाहरू घटे त्यो दुईवटा अतिको रूपमा देखा परेको छ। यो दुईवटा अतिले नेपाललाई चाहिँ अगाडि बढाउन सक्दैन। नेपालको राष्ट्रियता, नेपालको स्वाधीनता र नेपालको चाहिँ सिङ्गो मुलुकलाई नेतृत्व गर्न सक्ने चाहिँ देखिँदैन। त्यसो हुनाले कङ्ग्रेस र एमालेसँग पनि अहिले जनताका लाने एजेन्डा त्यति म देख्दिनँ र नयाँले पुरानोलाई गाली गर्ने भन्दा देख्दैन। त्यसो हुनाले नेपाली कम्युनिस्ट पार्टी मात्रै त्यस्तो चाहिँ नयाँ पार्टी हो जसले यो नेपाललाई सही ट्र्याकमा अगाडि बढाउन सक्छ। हामीले हेऱ्यौँ नि त, जेएनजी आन्दोलन चल्यो, त्यस पछाडि 2-3 दिन त नेपालमा सरकारै छैन कि एउटा भ्याकुमको स्थिति पैदा भयो, शून्यताको स्थिति पैदा भयो। हामीले चाहिँ 10 वर्षको युद्ध, 62-63 को जनआन्दोलनबाट प्राप्त गरेको व्यवस्था, गणतन्त्र, त्यसको राष्ट्रपति समेत अपदस्थ गरेर जनताबाट निर्वाचित सरकार पनि भागदौड गर्नुपर्ने जो अवस्था थियो नि, त्योबाट अहिले जुन यो मुलुकलाई चाहिँ हामी मध्यवधि निर्वाचनको मार्फतबाट लोकतन्त्रमा निर्वाचन नै मुख्य चाहिँ पक्ष हो नि त। त्यसो हुनाले निर्वाचन माध्यमबाट यो अहिले सेफ ल्यान्डिङ, यो चाहिँ साझा बाटो तय गर्न पनि अहिलेको हाम्रो नेपाली कम्युनिस्ट पार्टीका संयोजक र सह संयोजक कमरेडहरूले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। उहाँहरूको नेतृत्वले मात्रै देशले अहिले निकास पायो, न त दुईवटा अतिवादले गर्दा एउटा दमन गरेर जान खोजेको थियो भने होइन, अर्को चाहिँ अब चाहिँ विध्वंस गरेर जान खोजेको थियो। त्यस कारण यो दुईवटा अतिलाई सही ट्र्याकमा ल्याउनको निमित्त निर्वाचनमा जाने वातावरण, अहिलेको व्यवस्थाको रक्षा, सङ्घीयता गणतन्त्रको व्यवस्था रक्षा गर्नको निमित्त पनि नेपाली कम्युनिस्ट पार्टीका संयोजक सहसंयोजक कमरेडहरूले अत्यन्तै समन्वयकारी र सन्तुलनकारी भूमिका खेलेको कारणले गर्दाखेरिमा पनि अहिले हामी यो अवस्थामा यो व्यवस्था चाहिँ रक्षासहित हामी आइपुगेका छौँ। त्यसो हुनाले हाम्रो पार्टी मात्रै यो देशको चाहिँ राष्ट्रियता, स्वाधीनता र यो चाहिँ हरेक जनताका मुद्दाहरूलाई स्थापित गर्न चाहिँ योग्य पार्टी हो।
जस्तो मैले बुझ्न खोजेको विषय, तपाईँ अहिले चितवन क्षेत्र नम्बर 2 बाट नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवारी हुनुहुन्छ, तारा चिन्हमा मतदान गर्नुपर्छ, मलाई जिताउनुहोस् भनेर घर दैलोमा अनुरोध अपिल गर्दै हिँडिरहनु भएको छ। जस्तो प्रताप गुरुङलाई चितवन क्षेत्र नम्बर 2 का बासिन्दाले कसरी चिन्ने? तपाईँको थोरै इतिहास सँगसँगै मजदुर र किसानहरूलाई लक्षित गरेर बनाइएका एक दुईवटा एजेन्डा पनि पेश गरिदिनु न, चिन्ने कसरी र एजेन्डा के चाहिँ?
पहिलो कुरा त प्रताप गुरुङ भनेको मान्छे को हो, मैले हिजो पनि एक ठाउँमा भने, यो लाउरे चोकतिर पनि प्रश्न आउँथ्यो कति पढेको छ भन्थ्यो। मसँग औपचारिक डिग्रीको सर्टिफिकेट त छैन, तथापि यो देशमा 240 वर्षदेखि विद्यमान रहेको सामन्ती केन्द्रीकृत एकात्मक राज्य व्यवस्थालाई ध्वंस गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था ल्याउने 10 वर्षको महान जनयुद्ध, त्यसैको जगमा सञ्चालित 19 दिने जनआन्दोलनमा चाहिँ सक्रिय भूमिका निर्वाह गरेको एउटा युवा हुँ। दोस्रो कुरा, यो समाजमा दुईटा वर्गका मानिसहरू बसोबास गर्छन्, जो चाहिँ बसी खाने मान्छे र गरी खाने मान्छे, श्रमजीवी मान्छेहरू बस्छन्। श्रमजीवी मान्छेका हरेक चाहिँ वर्ग क्षेत्र लिङ्गका चाहिँ जीवनीहरू मैले भोगेको छु, मैले पढेको छु। मेरो वास्तविक जीवनको चाहिँ पढाइ भनेको त्यो नै हो। र आज हामी जो सांसदको निर्वाचन गर्दैछ, संसदको भूमिका भने नीति कानुन बनाउने हो। हामीले नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले धेरै जित्यो भने बल्ल त्यहाँ चाहिँ गरिब निमुखाहरूको कानुन बन्ने हो, नीति बन्ने हो क्या। अहिले समस्या त यहीँनिर हो। अब मान्छे चुनाव आउँछ, भ्रम छर्छ, लोभ लालच देखाउँछ, त्यस पछाडि डिभाइडेड हुन्छ, डिभाइडेड भइसके पछाडि अरू पार्टीले धेरै सिट ल्याउँछ, अनि कसरी गरिबको पक्षमा चाहिँ लेखिन्छ त मुद्दा, नीति कानुन। त्यसो हुनाले अहिले कोही पनि भ्रममा नपरिकन अगाडि बढ्नु पर्यो। नेपाली कम्युनिस्ट पार्टीलाई चाहिँ जिताउनु पर्यो, बहुमत दिलाउनु पर्यो, एकल सरकार बनाउने चाहिँ दिनु पर्यो, अनि मात्रै यहाँका सुकुम्बासी मजदुर किसानका पक्षमा लेखिन्छ। अब मेरो प्रतिबद्धता पत्रमा पनि मैले 42 मुद्दै त्यो अगाडि सारेको छु। तीनवटा चाहिँ मुख्य चाहिँ आधार मैले मानेको छु क्या। एउटा त यहाँ इच्छा कामना, कालिका र चाहिँ भरतपुर गरेर तीनवटा चाहिँ पालिका मिलेर 2 नम्बर निर्वाचन क्षेत्र बनेको छ। अब क्षेत्रगत हिसाबले यहाँ चाहिँ फरक फरक विशेषता छ। इच्छा कामनामा बनाउने योजना महानगरमा काम हुँदैन, महानगरमा बनाउने योजना कालिकामा हुँदैन। त्यसो हुनाले यसलाई तीनवटा वेबाट हामी सोचेका छौँ। भरतपुर महानगरलाई त एउटा केन्द्रीय सहरको रूपमा विकास गर्ने र एउटा चाहिँ स्वच्छ र स्वस्थ सहर बनाउने, जो चाहिँ बढ्दो सहरीकरण छ। आज चाहिँ भरतपुर महानगरपालिका चितवन जिल्लाको चाहिँ जुन सदरमुकाम पनि त हो, यहाँ यति धेरै जनसङ्ख्या बढिरहेको छ। फोहोरको दीर्घकालीन व्यवस्थापन नभएको कारणले यसले जलवायु परिवर्तनमा बडो प्रभाव पार्नेको, मान्छेको मानव स्वास्थ्यमा पनि प्रभाव पार्ने हुँदाखेरिमा फोहोरको दीर्घकालीन व्यवस्थापन गर्दै सुन्दर सहर निर्माण गर्ने कुरा नै त्यहाँको मुख्य कुरा छ। इच्छा कामनाको हकमा पर्यटकीय पालिका बनाउने, कृषि र पशुलाई विशेष क्षेत्रको पकेट एरियाको रूपमा घोषणा गरेर राज्यले नै त्यो ग्यारेन्टी गरेर जान सकिन्छ। कालिकाको हकमा औद्योगिक क्षेत्रको रूपमा चाहिँ शक्तिखोर औद्योगिक क्षेत्रको रूपमा विकास गर्ने यो कुरा छ। र कमन मुद्दाको रूपमा चाहिँ जस्तो इच्छा कामना र कालिकामा अहिले पनि आङ्गिक क्याम्पसहरू छैन, आङ्गिक क्याम्पस तुरन्त स्थापना गर्ने, सुविधा सम्पन्न हस्पिटलहरू चाहिँ लैजाने र सुकुम्बासीको हकमा अहिलेकै कानुनले चाहिँ सुकुम्बासीहरूलाई लाल पूर्जा दिन चाहिँ रोकिराखेको छ।
जस्तो क्षेत्र नम्बर 2 बाट तपाईँले जितेर जाने बित्तिकै यी अहिले बोलेका कुराहरू सबै सम्भव होला?
होइन, सम्भव छ, यो त सम्भव छ, सजिलै सम्भव छ, यो ठुलो कुरा छैन। मान्छेको इच्छा शक्ति हुनु पर्यो, इच्छा शक्ति भयो भने यो सम्भव छ।
यो सम्भव छ। नभए जनतालाई चाहिँ अवेरनेस गर्न सकिन्छ। मैले कुरा उठाएका थिएँ, अब लाइभ गर्नु पर्यो नि त, संसदका कुरा लाइभ गर्नु पर्यो।
तपाईँले जस्तै प्रतिनिधि सभाको निर्वाचनमा सांसदको लागि चुनाव लडेर जितेर गएका सांसदहरू नि अघिल्लो कार्यकालमा धेरैले बिताइसके, तर उहाँहरूले नसकेको कुरा तपाईँ आउने बित्तिकै सकिन्छ भन्ने आधार चाहिँ के छ?
अब यही क्षेत्रबाट अहिलेसम्म 8 जना सांसदमध्ये एकजना मात्रै 64 सालमा तत्कालीन माओवादीबाट जितेका नारायण दाहाल हुनुहुन्छ। त्योभन्दा बाहेक अरूले जितिरहेको क्षेत्र हो। र मलाई यति चाहिँ विश्वास छ कि यति दम्ब चाहिँ दाबी के छ भने नेपाली कम्युनिस्ट पार्टी मात्रै सुकुम्बासी मजदुर किसानको पक्षमा आवाज उठाउने पार्टी हो। यो चाहिँ एकपटक 64मा ठुलो पार्टी भयो, त्यो 9 महिनाभन्दा टिकाउन सकिएन।
तपाईँले भन्न खोजेको अन्य सांसदले गरिब र सुकुम्बासीको आवाज उठाएनन् भन्न खोज्नु भएको हो?
सरकार सञ्चालन हो उठाउने उनीहरूको अब हो
उठाउन पर्ने थियो, जुन तरिकाले उठाउनु पर्ने थियो त्यो तरिकाले नउठ्नाले आजसम्म त्यो समस्याको समाधान हुन सकेन भन्न खोज्नु भएको।
एकदम एकदम हामीले त्यो त देखिराखेका छौँ त। कसैले सुकुम्बासी बस्तीहरूमा डोजर लगाइराखेका छन्, कसैले सुकुम्बासी बस्तीहरूमा लाल पूर्जा दिनको निमित्त निस्सा समेत वितरण भइसकेको अवस्थामा फेरि नयाँ नक्साङ्कन गरेर बरन्डा भार करिडोरको रूपमा देखा पार्ने अनि अडचन सिर्जना गरिदिने, अवरोध सिर्जना गर्ने काम गरिरहेको छन्। त्यो भनेकै नै सुकुम्बासीको पक्षमा बोल्ने पार्टी होइन रहेछ भन्ने त पुष्टि भयो त। त्यसो भएपछि त हामी आउँदा केही न केही त लाल पूर्जा बाँड्न थाल्यौँ। जस्तो आँपटारी क्षेत्रमा पनि चाहिँ केही लाल पूर्जा बाँडियो होइन। अब हुँदाहुँदै सरकार ढलिहाल्यो, फेरि सुकुम्बासी आयोग चाहिँ यो राजनीतिक नियुक्ति टाइपको हुने, सरकार फेर्नु बित्तिकै सुकुम्बासी आयोगको अध्यक्ष फेरिदिइहाल्ने, त्यो भएपछि दीर्घकालीन हिसाबले उसले योजना बनाएर काम गर्न नसक्ने जो स्थिति परिस्थिति छ, त्यो हुनाले सुकुम्बासीहरूकै पक्षमा काम गर्ने पार्टी भनेको त नेपाली कम्युनिस्ट पार्टी नै हो। त्यो त इतिहासले पुष्टि गरिसकेको छ क्या, यो तथ्यसहित पुष्टि भएको छ त्यो।
चितवन क्षेत्र नम्बर 2 मा विशेष गरी तारा चिन्हमा मतदान गरेर प्रताप गुरुङलाई जिताउनु पर्छ र त्यो जितसँगै खुसीको उत्सव मनाउनको लागि आतुर भइरहेका नेपाली कम्युनिस्ट पार्टीमा आबद्ध सदस्यहरूले पनि यो भिडियो हेरिरहनु भएको छ र अन्य पार्टीका सदस्यहरूले सँगसँगै समग्र नेपालीहरूले यो भिडियो हेरिरहनु भएको छ। के सन्देश, के अपिल, के अनुरोध गर्न चाहनुहुन्छ?
होइन, सम्पूर्ण 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूमा म के अपिल गर्न चाहन्छु भने नेपाली कम्युनिस्ट पार्टीको चितवन 2 नम्बर क्षेत्रको तारा ध्वजावाहक उम्मेद्वार म प्रताप गुरुङ हो। अहिले मुलुकले परिवर्तन खोजेको छ, मुलुकले युवा खोजेको छ, यो दुवैको जवाफ चाहिँ प्रताप गुरुङबाट सम्भव छ। त्यसकारण प्रताप गुरुङको तारा चिन्हमा मतदान गरेर विजयी गराउनको लागि सम्पूर्ण 2 नम्बर निर्वाचन क्षेत्रका मतदाताज्यूहरूलाई हार्दिक अपिल गर्दछु।
यो घर दैलो अभियानमा पनि हामीलाई महत्त्वपूर्ण समय छुट्याइदिनु भयो, विशेष धन्यवाद हजुरलाई।
ल, धन्यवाद, धन्यवाद।